साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, संसदमा बजेटमाथि मन्त्रालयगत छलफल भइरहेको छ र यावत राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। र पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि नेपाल फर्किनु भएको छ। राष्ट्रपति स्विजरल्यान्डमा भ्रमणमै हुनुहुन्छ र अर्को पाटो यति बेला चाहिँ बजेटमाथि छलफल भइरहँदाखेरि बजेट निश्चित मन्त्रालयका मन्त्रीहरू त्यहाँ उपस्थित नहुने र सांसदहरू समेत हाजिरी गरेर बाहिर निस्कने खालका कतिपय समाचारहरू पनि आउने गरेका छन्। यी विषयमा पनि हामी बहस र छलफल गर्नेछौँ। र पछिल्लो समय सरकारमा केही परिवर्तन हेरफेर गर्न खोजिरहेका हुन् त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, केही मन्त्रीहरू हेरफेर भइरहेका हुन्। सरकारको हनिमुन पिरियड चाहिँ आजको दिनमा कतिको सफल र सबल बन्यो लगायतका विषयमा छलफल गर्नका निम्ति मैले अतिथि निम्ति आएको छु नेकपा एमालेका प्रभावशाली नेता सांसद ठाकुर गैरी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब सुरुवातमा चाहिँ मन्त्रीमण्डल हेरफेरको चर्चा छ यति बेला। अब फेरि प्रधानमन्त्रीले चाहिँ एकपटक जनमत नागरिक उन्मुक्ति पार्टी लगायतलाई चाहिँ सरकारमा लगेर मन्त्रीमण्डल हेरफेर गर्ने र भएका मन्त्रीहरूलाई बाहिर निकालेर फेरि नयाँ मन्त्रीहरू थप्ने खालको त्यो किसिमको सहमति भइरहेको हो अहिले एमालेसँग, अर्थात् अध्यक्ष ओलीसँग चाहिँ प्रधानमन्त्रीको चाहिँ अन्डरस्ट्यान्डिङ भएको हो के हो?
होइन, यसमा चाहिँ अब विगतमा हामी जुन राजनीतिक दलहरूको बिचमा सहकार्य बनेर यो सरकार बनिरहेको छ, त्यसमा केही दलहरू यो सरकारको पक्षमा चाहिँ आउनुभएको र सरकारमा सँगै बसेर काम गर्न तयार भइरहेको परिस्थितिमा उहाँहरूलाई पनि कसरी समेटेर लैजाने, त्यसमा चाहिँ जस्तो प्रदेशमा पनि केही समेट्ने प्रयत्नहरू भइराखेका छन् भने त्यसै गरी अब सङ्घीय सरकारमा पनि उहाँहरूको पनि प्रतिनिधित्व हुने परिस्थिति बनाएर जानुपर्छ, त्यो स्वाभाविक कुरा हो। त्यसको लागि अब नेतृत्व तहमा छलफल चलिरहेको छ, कुनै न कुनै तरिकाले त्यसको समाधान हुन्छ।
के हुन्छ, भएका बालबाला मन्त्रीहरूलाई चाहिँ बिदा गर्ने रणनीति अख्तियार गर्नुभएको छ प्रचण्डले, प्रधानमन्त्रीले?
होइन, त्यसमा त अब एउटा त हामीले 25 भन्दा बढी मन्त्री सदस्य बनाउन सक्दैनौँ संविधान त, त्यस कारणले त्यो सङ्ख्याभित्र बसेर म्यानेज गर्दाखेरि चाहिँ अहिलेको विद्यमान अवस्थामा केही परिवर्तन गर्नुपर्ने आवश्यकता त छँदैछ।
केही छ त्यस्तो कुराकानी? हो।
अब त्यसो भएर अहिले भइरहेका मन्त्रीहरू भएको ठाउँमा त्यसपछि अब नयाँ समावेश गर्ने भन्ने बित्तिकै त्यसमा चाहिँ केही न केही चेन्ज फेन्ज हुने कुरा त स्वाभाविक भयो। त्यसमा चाहिँ हामीले मन्त्रीमण्डल बनाउँदाखेरि त्यसको चाहिँ सङ्ख्याको आधारमा, त्यसको दलीय प्रतिनिधित्वको आधारमा, त्यसको त्यो यी सबै परिस्थितिलाई मूल्याङ्कन गरेर केही मन्त्रीहरू फिर्ता आउने, केही प्लस हुने यो कुरा हुनसक्छ।
पछिल्लो समय चाहिँ जस्तो प्रधानमन्त्रीलाई एक किसिमको डर छ, जुन जसपा नेपालको विभाजन भयो, विद्रोह गरेर एउटा शक्ति चाहिँ बाहिर निस्कियो, हाम्रो अशोक राई नेतृत्वको शक्ति, त्यसको मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ। यदि त्यो मुद्दाको फैसला भएको खण्डमा सरकारलाई केही अप्ठ्यारो हुने, केही असहज परिस्थिति निम्तने, अझ भनौँ नेकपा एकीकृत समाजवादी चाहिँ अङ्कगणितीय हिसाबले चाहिँ बलियो बन्ने त्यस्तो सम्भावना देख्नुहुन्छ?
होइन, यो हाम्रो राजनीतिमा गत मङ्सिर 4 गतेको निर्वाचनबाट जुन गणित प्रस्तुत भयो होइन, जनताले जुन पार्टीहरूलाई जुन सङ्ख्यामा निर्वाचित हुने एउटा जुन परिस्थिति बन्यो त्यसले र त्यसपछि दलहरूका गतिविधिले हाम्रो देशको राजनीतिक चाहिँ क्रियाकलापहरू चाहिँ अन्यलपूर्ण अवस्थामा छन्। गएको चुनावको गणितका कारणले देशमा चाहिँ स्थिरता र स्थायित्वको प्रत्याभूति भएको छैन। यो एउटा तथ्य कुरा हो, यथार्थ कुरा हो भने यो बेलामा चाहिँ र त्यसमाथि पनि अहिले दलहरूभित्र चाहिँ यो अब व्यक्ति व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बन्ने यसैको यो चाहिँ अस्थिरताको चाहिँ फाइदा उठाएर अनि प्रधानमन्त्री बनिहाल्ने, अनि गएर चाहिँ मन्त्रीमण्डलमा चाहिँ नि
हो हो।
दाबी प्रस्तुत गरिहाल्ने।
त्यसको सामर्थ्यभन्दा ज्यादा दाबी प्रस्तुत गर्ने, अनि त्यस पछाडि अलिकता अहिले भइरहेको चाहिँ नि अवस्थाको भन्दा अलि राम्रो चाहिँ अवसर पायो भने छोडिहाल्ने, अथवा यो चाहिँ अहिले सरकार चलिराखेको सरकारभित्र बसेर अर्को सरकार बनाउने गतिविधिमा पनि सामेल हुने जस्ता जे क्रियाकलापहरू भइरहेका छन्, यो चाहिँ स्वस्थ राजनीति होइन भन्छु म। त्यस कारणले चाहिँ राजनीति देशको लागि, जनताको लागि गर्ने हो भने त्यो चाहिँ आफ्नो चाहिँ प्रिन्सिपल के हो, आफ्नो चाहिँ एउटा सैद्धान्तिक वैचारिक मान्यता के हो, आफूले चाहिँ गर्न खोजेको देशको पक्षमा जनताको पक्षमा गर्न खोजेको काम के हो, आफूले कस्तो चाहिँ नीति अख्तियार गरिन्छ भन्ने कुराका आधारमा चाहिँ आफू प्रतिपक्षमा बस्ने हो अथवा सत्ता पक्षमा बस्ने हो भन्ने कुरा चाहिँ त्यसको आधारमा चाहिँ निर्दिष्ट भएर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ के अरे अपर्च्युनिटीका आधारमा नीतिहरू बन्ने, हैन, अवसरका लागि चाहिँ नीतिहरू बदलिने, हैन, यो खालको जुन कुरा छ यसले चाहिँ राम्रो गरिराखेको छैन। तपाईँले सङ्केत गर्नुभए जस्तो चाहिँ यो
जसपा नेपालका अध्यक्षले दायर गरेको रिटको फैसला आएपछि चाहिँ सरकारलाई के हानि नोक्सानी हुन्छ कि हुँदैन?
अब होइन, मलाई लाग्छ त्यसले ठ्याक्कै नोक्सानी नै हुन्छ त म भन्दिनँ, होइन, नोक्सानी नै हुने परिस्थिति म छैन, देख्दिनँ। तर के छ भन्दाखेरि अदालतको फैसला चाहिँ एउटा त हाम्रा हरेक चाहिँ राजनीतिक विषयहरू अदालतमा जाने, अदालतमा ठोकिने यो तरिका नै बेठिक कुरा भयो, होइन।
हो।
समय अनुसार परिस्थिति अनुसार अदालतको फैसला पनि एउटै विषयमा पनि फरक फरक ढङ्गका फैसलाहरू हुने जुन क्रियाकलापहरू पनि हामी देखिराखेका छौँ।
हो।
अदालत पनि चाहिँ नि अदालत जुन हिसाबले निष्पक्ष, जुन खालको चाहिँ स्वतन्त्र हुनुपर्ने हो, त्यो भूमिका चाहिँ अदालतबाट पनि नहुने खालका जुन क्रियाकलापहरू हामी बेला बेलामा अनुभूति गरिराखेका छौँ। म के चाहन्छु भन्दाखेरि अदालतले चाहिँ नि अत्यन्त चाहिँ निष्पक्ष स्वतन्त्र ढङ्गले फैसला दिनुपर्छ र त्यो फैसलाले चाहिँ मुलुकको लागि चाहिँ एउटा स्थिरताको लागि, स्थायित्वको लागि वा चाहिँ अदालतबाट न्याय प्राप्त भयो भन्ने अनुभूति मान्छेहरूले गर्ने परिस्थिति हुने गरी अदालतले फैसला गर्नुपर्छ। त्यसको प्रभाव राजनीतिमा चाहिँ के पर्छ त्यो फैसलापछि थाहा हुने कुरा
तर यो अङ्कगणितीय पद्धतिमा चाहिँ यो मुलुकको सरकार जुनसुकै सरकार बने पनि तपाईँले देखिराख्नु भएको छ, यही प्रधानमन्त्री पुष्पकमल दाहालकै कार्यकालमा पनि 3 पटक समीकरण परिवर्तन भइसकेको एउटा स्थिति छ।
हो।
यही समीकरण पनि कहिलेसम्म जान्छ भन्नेमा अझै टुङ्गो छैन, होइन? अदालतको फैसलाले कहाँसम्म पुर्याउँछ, यही राजनीतिलाई कहाँसम्म गोलमटल बनाउँछ भन्ने कुराको अझै टुङ्गो छैन भन्दै गर्दाखेरि अब सरकार गठन भएको पनि यो तेस्रो समीकरण, तेस्रो पटकको सरकार गठन भएको पनि हनिमुन पिरियड पार भएछ। यो बीचमा भएका गतिविधिहरूलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ विश्लेषणात्मक रूपमा?
होइन, यो कस्तो भयो भने यो बिचको गतिविधि त हामी चाहिँ के छ भन्दाखेरि संसदै चलेन, होइन। यो बिचको गतिविधि त संसद अवरुद्ध भयो। संसद अवरुद्ध भएपछि विधेयकहरू पास हुन पाएनन्, होइन। बजेटमा सिद्धान्त कार्यक्रममा जुन धैर्यतापूर्वक छलफल बहस हुनु सक्नु पर्थ्यो त्यो परिस्थिति बनेन, होइन।
हिउँदे अधिवेशन हतारोमा चाहिँ बन्द गर्नुपर्ने स्थिति आयो।
हिउँदे अधिवेशन चाहिँ नि के छ भन्दाखेरि होइन त्यो बन्द हुने परिस्थिति बन्यो, होइन। बजेट अधिवेशन सुरु भएपछि पनि यो चाहिँ के छ भन्दाखेरि अधिवेशन सुरु हुने परिस्थिति बनाउनका लागि नै मुख्य रूपमा चाहिँ बहस छलफलहरू हुने परिस्थिति बन्यो। यस्तो नहुनु पर्थ्यो, जसले गर्दाखेरि संसदमा जुन चाहिँ देशका बारेमा जनताका बारेमा जीवन्त छलफल बहस हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन एउटा। अर्को फेरि त्यसका बावजुद पनि सुखद कुरा के हो भन्दाखेरि हामीले चाहिँ एउटा संवादको माध्यमबाट सदन खोल्न सफल भयौँ, होइन। र चाहिँ संविधानअनुसार निर्धारित समयमा जेठ 15 गते बजेट आउने एउटा परिस्थिति बन्यो, नीति कार्यक्रम पास हुने परिस्थिति बन्यो। त्यो एउटा सुखद पक्ष हो, सकारात्मक पक्ष हो। र अब चाहिँ के छ भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको बिचमा जुन खालको एउटा संविधान प्रदत्त भूमिका हो, त्यो भूमिका बमोजिम यी तिनवटै अङ्गहरू चाहिँ चल्ने परिस्थितिमा चाहिँ यो बिचको अवधि त्यति चाहिँ सकारात्मक अवस्था रहेन। र त्यसपछि अर्को भनेको चाहिँ हामीले यो सुशासनको पक्षमा यो बिचको अवधिमा एउटा सकारात्मक कुरा चाहिँ होइन, यो चाहिँ सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भनेर त्यसको लागि एउटा उच्चस्तरीय आयोग बन्ने एउटा चाहिँ सकारात्मक चाहिँ निर्णय भएको छ। त्यसले चाहिँ राम्रो रिजल्ट दिन सक्यो, राम्रो परिणाम आउन सक्यो भने त्यो देशको लागि एउटा ठुलो हितकारी कुरा हुन्छ। त्यसैले मलाई लाग्छ यसलाई चाहिँ यो अवधि चाहिँ हाम्रो अलिकता चाहिँ देशभरि एउटा अन्यलता सिर्जना गर्ने, अस्थिरता सिर्जना गर्ने अवधि बन्यो। तर त्यस्तै सँगसँगै पनि त्यसको बावजुद पनि चाहिँ निर्धारित समयमा बजेट आयो, नीति कार्यक्रम आयो र त्यस पछाडि एउटा दलहरूको बिचमा सहमति भएर सुशासनको लागि एउटा आयोग बनाउने काम भएको छ।
तर अब यो हामीले जुन हिउँदे अधिवेशनको कुरा गर्दै गर्दाखेरि कसका कारणले चाहिँ यो अधिवेशन यसरी बन्धक बन्यो, संसद चाहिँ कसका कारणले चाहिँ अप्ठ्यारोमा भयो होइन?
यसका केही सकारात्मक पक्षहरू पनि छन्। यो त सिधैको यसमा त के छलफल भयो, त्यो कङ्ग्रेसले गरे हो। कङ्ग्रेसले होइन, त्यो चाहिँ होइन, त्यो आवरणमा सहकारी पीडितको सम्बोधनको कुरा थियो, भित्र चाहिँ के छ भने सरकार ढाल्ने उद्देश्य थियो।
कङ्ग्रेसले त सहकारी पीडितका समस्या सम्बोधन गर भने हो सरकारलाई, होइन?
त्यसैले गर्दाखेरि चाहिँ म अहिले पनि बजेटकै छलफलमा पनि तपाईँ देखिराख्नुभएको छ नि कि हाम्रो चाहिँ के छ भन्दाखेरि बजेट चाहिँ मा बजेटको बारेमा छलफल गर्दाखेरि चाहिँ त्यो चाहिँ के छ भने त्यहाँ पनि सरकार ढाल्ने उद्देश्यका साथ प्रस्तुत हुने, त्यो बजेटलाई कसरी राम्रो बनाऊँ भन्ने उद्देश्य भन्दा पनि त्यसलाई क्रिटिकल्ली प्रस्तुत भएर त्यसलाई राम्रो बनाऊँ भन्ने कुरा भन्दा पनि अहिले चाहिँ नेपाली कङ्ग्रेसको सम्पूर्ण ध्यान भनेको चाहिँ यो सरकारलाई कसरी ढाल्न सकिन्छ।
जस्तै इक्जाम्पल दिनुहोस् त, बजेट अधिवेशन मन्त्रालयको छलफल चल्दै गर्दाखेरि कसरी चाहिँ रोल प्ले गर्दैछ?
त्यो चाहिँ हिजो सदन सहकारी पीडितका नाममा सदन अवरुद्ध गरेर चाहिँ त्यो चाहिँ सरकार ढाल्न सकिन्छ कि भन्ने एउटा प्रयत्न थियो, त्यो असफल भयो। अब चाहिँ अहिले पनि ऊ चाहिँ के छ भन्दाखेरि त्यो काममा निरन्तर लागिराखेको देखिन्छ। तपाईँले अघिल्लो प्रश्नमा जुन कुरा गर्नुभएको छ, सोध्नु भएको थियो कि कतै चाहिँ फेरि अदालतको फैसलापछि चाहिँ यो सरकार ढाल्ने एउटा प्रयत्न सम्भव हुन्छ कि भन्ने हिसाबले खेतीहरू चलिराखेको, अथवा चाहिँ नि अस्ति भर्खर बिचमा चाहिँ के छ भन्दाखेरि यो सत्तारूढ दलहरूभित्रबाटै अनि गएर चाहिँ पछिल्लो समय सदन चलिरहेकै अवस्थामा पनि खुलिसकेपछि पनि होइन, तपाईँ हाम्रै सत्ता सहकार्य गरिरहेकै दलका चाहिँ नेताहरू चाहिँ अब विपक्षी गठबन्धनको बैठकमा सामेल हुने लगायतका गतिविधिहरू भइराखेको।
हो। हो।
त्यसो हुँदाखेरि अहिले पनि के छ भन्दाखेरि सम्पूर्ण कामको केन्द्र चाहिँ यो सरकारलाई कसरी ढाल्न सकिन्छ भन्ने उद्देश्यका साथ क्रियाशील हुने एउटा पक्ष, अर्को चाहिँ यो चाहिँ देशमा धेरै अस्थिरता, धेरै 6-6 महिनामा चाहिँ सरकार बनाउने ढाल्ने गतिविधि नगरौँ, यो अहिले बनेको सहकार्यलाई दिगो बनाएर यसलाई परिणाममुखी बनाएर देश र जनताको पक्षमा केही दिउँ भन्ने बिचको द्वन्द्व अहिले जारी छ।
यो बीचमा चाहिँ यदि अदालतको फैसला जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भने जसरी नै आउने एउटा परिस्थिति बन्यो भने एकपटक माधव नेपालको वरिपरि फेरि राजनीति घुम्ने स्थिति छ होइन? हेर्दै जाँदा एकीकृत समाजवादीको पेरिफेरीमा अङ्कगणितीय हिसाबले ऊ बलियो हुनेछ।
होइन, यो के छ भन्दाखेरि मैले चाहिँ त्यो कुरा त त्यस रूपमा देख्दिनँ होइन। यद्यपि हाम्रोमा के छ भन्दाखेरि अघिल्लो पटक चाहिँ
तपाईँले अघि इङ्गित गरे अनुसार चाहिँ विपक्षी दलहरूसँगैको साँठगाँठमा वार्ता बैठकमा बसिरहेकै त छ नि होइन एकीकृत समाजवादी?
होइन अघिल्लो पटक होइन अघिल्लो पटक रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने अफर गरिएको कुरा हामी सबैले छलफलमा सुनेकै कुरा छ। अहिले फेरि बिचमा अस्ति चाहिँ माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउने अफर गरियो भन्दै विपक्षी गठबन्धनको बैठकमा उहाँ जानुभयो भनेर एउटा ठुलो हल्लाखल्ला पनि भयो होइन।
हो।
भनेपछि अब त्यस्तै हल्लाखल्लाहरू चाहिँ चलिरहन्छन्, किनभने त्यो हल्लाखल्ला चल्नको लागि चाहिँ सदनमा कसैको बहुमत छैन। जब सदनमा कसैको बहुमत छैन भने यी हल्लाखल्लाहरूले निरन्तरता पाउँछन्। तर म के कुरामा ढुक्क छु भन्दाखेरि यो अहिलेको चाहिँ सहकार्य, अहिलेको सरकार चाहिँ अब चाहिँ यो बाँकी अवधि चाहिँ यताउता भइहाल्ने परिस्थिति चाहिँ छैन।
एकीकृत समाजवादी चाहिँ यो गठबन्धनप्रति त्यति उदार अर्थात् त्यति चाहिँ भनौँ न मनभित्रैबाट चाहिँ सन्तुष्ट छैन होइन, उसका एक्टिभिटिज क्रियाकलापहरू हेर्दाखेरि चाहिँ।
होइन, असन्तुष्टिहरू त के छ भन्दाखेरि सबै ठाउँमा छन्, असन्तुष्टिहरू सबै ठाउँमा छन्। त्यो चाहिँ सबै दलभित्र पनि छन्, सबै चाहिँ क्षेत्रमा पनि छन् होइन, प्रदेशमा पनि छन्। असन्तुष्टिहरू चाहिँ दल दलका बिचमा छन्, दलहरूभित्र छन्, ती एउटा कुरा हो। तर चाहिँ के छ भने हामीले देश र जनताको लागि केन्द्रमा राखेर गर्ने के हो भन्ने कुराको निर्णय हुनु पर्यो नि त होइन। दलभित्रको असन्तुष्टिले, नेता नेताको असन्तुष्टिले, त्यसको त्यो नेता नेताको असन्तुष्टि अथवा एउटा नेताको असन्तुष्टि सम्बोधन गर्ने काम चाहिँ का निम्ति चाहिँ गठबन्धन बदल्ने, नयाँ गठबन्धन बनाउने प्रक्रियामा जाने हो कि हामीले चाहिँ गठबन्धन वा सहकार्य चाहिँ एजेन्डामा केन्द्रित भएर देशको हितका लागि, जनताको हितको लागि गर्ने हो भन्ने कुरा त त्यति कुरा त हेक्का राख्नु पर्यो नि। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि सत्ता पक्षमा बसेर देश र जनताको पक्षमा योगदान गर्ने अथवा प्रतिपक्षमा बसेर देश र जनताको पक्षमा योगदान गर्ने, यो कुरा मुख्य कुरा हो र यसमा पार्टीका आफ्ना निर्णयहरू हुन्छन्, हुनुपर्दछ र त्यसमा अडिनुपर्छ, यो एउटा पक्ष हो। तर त्यो कुरा छोडेर चाहिँ अनि गएर चाहिँ के छ भन्दाखेरि एउटा पद पाउने बित्तिकै हुर्र एकातिर डुल्ने, अर्को पद पाउने बित्तिकै हुर्र एकातिर दौड्ने, यो तरिकाले चाहिँ न देशको हित हुन्छ न जनताको हित हुन्छ।
यसकै डरले चाहिँ संसदमा रहेको चाहिँ राजनैतिक दल सम्बन्धीको विधेयक चाहिँ फिर्ता आएको हो र सत्तासीन दलले चाहिँ केही पार्टीहरूलाई, साना पार्टीहरूमाथि चाहिँ यही विधेयक प्रयोग गरेर डाम्दैछ भन्ने खालका पनि चर्चा परिचर्चा छन् आज, होइन?
होइन, त्यो भनेको त पार्टीहरू चाहिँ आफ्नो चाहिँ एउटा त हाम्रो संविधानले चाहिँ स्पष्ट गरेको संवैधानिक व्यवस्था छ हामीसँग, दल बनाउने, दल चाहिँ सञ्चालन गर्ने, दल विभाजन गर्ने, यी सबै कुरा त कानुन त निर्दिष्ट व्यवस्था अनुसार चल्ने हो नि त। एउटा त नेपालको संविधानले गरेको व्यवस्था अनुसार चल्ने हो, अर्को भनेको चाहिँ आफ्नो दल चाहिँ आफ्नो दलको विधान अनुसार चल्ने हो, होइन? त्यसैले गर्दाखेरि चाहिँ आफ्नो दललाई कस्तो बनाउने, आफ्नो दलको एकतालाई कसरी बलियो बनाउने,
माधव कुमार नेपाल निकै डराउनु भएको छ, उहाँले पटक पटक कार्यक्रममै भाषणमै पनि आफ्नो त्यो कुरा चाहिँ खोल्नु भएको छ।
होइन?
हामीलाई टुक्राउनका निम्ति, हामीलाई अलग अलग बनाउनका निम्ति निकै ठुलो षड्यन्त्र भइरहेको छ बताउनु भएको छ उहाँले।
सरकारले अथवा होइन, त्यो त अरूका षड्यन्त्रका पछि किन लाग्नु पर्यो? आफ्नो चाहिँ एउटा भनाइ छ नि, आफ्नो चाहिँ थैली बलियो गरेर राख्ने, होइन, अरूलाई चाहिँ नलाउनु भन्ने छ नि, त्यो तरिका सबैले सोच्नुपर्छ।
चोरबाजी नलाउनु।
र अरू कसैको दल विभाजन गर्ने उद्देश्य राखेर अनि चाहिँ हिँड्नुपर्ने आवश्यकता पनि छैन, त्यो खालको राजनीति गर्नुपर्ने जरुरी पनि हुन्न।
त्यसो भए त्यो विधेयक किन आयो संसदबाट बाहिर?
होइन, त्यो विधेयक पछाडि फिर्ता पठाउनुका पछाडि त त्यसको चाहिँ के छ भने त्यसलाई समृद्ध बनाएर त्यसलाई अझ राम्रो बनाएर जाउँ भन्ने कुरा होला,
यो बिचमा आवश्यकता थियो त्यो संसदबाट बाहिर ल्याउनु पर्ने?
होइन?
त्यसको टटकारो हुन्छ नि, त्यो एकदमै चाहिँ प्रायोरिटीमा पर्नुपर्ने थियो र।
त्यो चाहिँ होइन, त्यो फिर्ता गरेपछि बिग्रिहालेको केही छैन नि त। त्यो फिर्ता गरेर बिग्रिहालेको भत्किहालेको केही छैन।
अगुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भन्छन्, त्यस्तै भएका छन् साना दलहरू आज त्यही विधेयक चाहिँ बाहिर आउँदाखेरि।
त्यसमा चाहिँ त्यो कुराबाट प्रभावित हुनु पर्दैन। आफ्नो दललाई एकताबद्ध राख्ने, आफ्नो दललाई चाहिँ सङ्गठित गर्ने, त्यो कुरा चाहिँ के छ भन्दाखेरि जब दल भनेको चाहिँ राजनीतिक दल भनेको विचारबाट गाइडेड हुन्छ। यदि चाहिँ त्यो दलमा आबद्ध भएका कार्यकर्ताहरू, नेताहरू, सदस्यहरू विचारबाट गाइडेड भए, होइन, एउटा वैचारिक सैद्धान्तिक लक्ष्यप्रति समर्पित भएर हिँडे, त्यो पार्टीले त्यो लक्ष्य उद्देश्यका लागि आफ्नो पार्टीलाई गोलबन्द गरेर हिँडाउन सक्यो भने त्यहाँ कुनै विभाजनको गुन्जाइस रहँदैन।
एकीकृत समाजवादीभित्र त निकै ठुलो चाहिँ रुष्टता छ, त्यहाँ फ्याक फ्याक भएको छ आज चाहिँ गुट गुटको चाहिँ निर्माण भएको छ। कतिपय आलोक नम्बरमा बैठकबाटै कतिपय सांसदहरू चाहिँ निकै झोकिएर चाहिँ बाहिर निस्केका कुराहरू आइरहेका छन् भन्दाखेरि चाहिँ उहाँहरूलाई डर हुनु स्वाभाविक छ त्यसमा,
होइन, त्यो कुरा देखिएकै छ, त्यो कुरा प्रकट भएकै कुरा हो।
होइन?
तर मलाई लाग्छ उहाँहरूलाई चाहिँ हाम्रो शुभकामना के छ भन्दाखेरि उहाँहरू महाधिवेशनमा पनि हुनुहुन्छ, राम्रो चाहिँ युनिटीका साथ महाधिवेशन सम्पन्न गरेर राम्रो दल पनि बनाउने र सँगसँगै चाहिँ यो अहिले बनेको सहकार्यमा चाहिँ अझै चाहिँ यो सहकार्यलाई बलियो बनाउने हिसाबले नै उहाँहरूले चाहिँ आफ्ना नीतिहरू, आफ्ना महाधिवेशनका निर्णयहरू त्यसअनुसार नै गर्नुहुनेछ भन्ने आशा गर्नुपर्छ।
हो, एमाले चाहिँ उहाँहरूलाई चाहिँ स्वागत गर्न तयार छ होइन? यदि पार्टी चाहिँ एकता बन्ने, एलायन्स गर्ने कुरा आयो भने चाहिँ तपाईँहरू चाहिँ welcome गर्न तयार हुनुहुन्छ?
होइन, सँगै छौँ त हामी सँगै छौँ त, हामी सँगै छौँ त।
अहिले त अलग अलग पार्टीको हिसाबले हुनुहुन्छ, एउटै पार्टी बन्ने कुरामा, एलायन्स हुने कुरामा चाहिँ तयारी छ।
होइन होइन होइन, पार्टी हामी चाहिँ के छ भने हामी अहिले सहकार्यमा छौँ, हामी अहिले सहकार्यमा छौँ। यो सहकार्यलाई बलियो बनाउने कुरामा चाहिँ सबैको साझा दायित्व छ। सबैले आफ्नो ठाउँबाट त्यो दायित्व पुरा गर्न जरुरी छ। पुरा गर्न सकियो भने त्यसले यो सहकार्य गर्दै गर्दाखेरि हामीले चाहिँ गरेको सहमति, हामीले चाहिँ बनाएको न्यूनतम साझा कार्यक्रम र त्यसमा आधारित भएर अहिले सरकारले गरेका कामहरूलाई अझ प्रभावकारी बनाउँदै अगाडि जाने कुरामा चाहिँ आफ्नो भूमिका पुरा गर्नुपर्छ।
एउटा तपाईँहरूमाथि एउटा ठुला दलमाथि आउने जहिलेको प्रश्न के हो भने सकेसम्म ठुला दुई दल मिलेर सत्ता सम्हालेको भए, सरकार सम्हालेको भए यी साना साना च्याके थाप्ने भनौँ त्यो दाउ थाप्ने पार्टीहरूका लागि चाहिँ निकै ठुलो पाठ हुन्थ्यो। दुई दल चाहिँ मिल्नु पर्थ्यो, जसो नेपाली कङ्ग्रेस, नेकपा एमाले भनेर आवाज आउँछ। अहिले हिजोसम्म कङ्ग्रेस त्यसमा तयार थिएन, जब अर्को समीकरण बनिसकेपछि कङ्ग्रेस तयार हुने, जबसम्म आफ्नो बनाउनसम्म एमाले तयार नहुने, जब एउटा समीकरण बनिसकेपछि कङ्ग्रेसको नेतृत्वमा फेरि एमाले तयार हुने, यस्तै यस्तै यो ट्रेन्ड चलिरहेको छ। दुई दलहरू हामीले भारतकै पनि हेऱ्यौँ, अहिले जुन एउटा नयाँ गठबन्धन होइन, एनएडीको जुन बहुमत थियो, पहिलो दलको हैसियतमै चाहिँ उसले प्रधानमन्त्री स्वीकारेर जाने एउटा स्थिति बन्यो त्यहाँको पार्लियामेन्टमा भन्दा ठुला दलको सरकार किन बन्दैन यो देशमा, यो नेपालमा? कसले चाहन्छ अस्थिरता?
हेर्नुहोस्, यो चाहिँ के छ भने कङ्ग्रेस एमाले भनेका यो देशका चाहिँ नि करिब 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 सँगसँगै जस्तो यिनीहरू स्थापित भए, जन्मिए र यहाँसम्म चाहिँ नै यिनीहरू चाहिँ मुख्य प्रतिस्पर्धी हुन्। कङ्ग्रेसको र एमालेको विचार नै ठिक अपोजिट छ। हामीले समाजवादको कुरा गर्छौँ, उसले पुँजीवादको कुरा गर्छ,
प्रजातान्त्रिक समाजवादको पनि त कुरा गर्छ नेपाली कङ्ग्रेसले, बीपीको प्रजातान्त्रिक समाजवाद भन्छ।
होइन? हामीले चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ उद्यमशीलताको, राष्ट्रिय पुँजीको विकास कुरा गर्छौँ, उसले दलाल पुँजीवादको पक्षधरता गर्छ, उदारीकरणको कुरा गर्छ, होइन?
हामी चाहिँ के छ भने एउटा खास लक्ष्यका लागि चाहिँ मा समर्पित भएर लागिरहेका छौँ, समाजवाद हासिल गर्ने। त्यसकारणले अब त्यसैले देशका मुख्य
यसको मतलब कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भनेको के हो त्यसो भए?
होइन, त्यो प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ प्रजातान्त्रिक समाजवाद भन्ने कुरा चाहिँ त्यो त भनेर हुँदैन नि, त्यसको आचरणमा, त्यसको व्यवहारमा, त्यसका नीतिगत उसमा त्यो प्रकट हुनुपर्छ।
त्यो त कसमा देखिया छ र अहिले?
उदारीकरणलाई पुँजीवादको पक्षधरता गरेर उदारीकरणको सिद्धान्त लिएर होइन, सम्पूर्ण कुरा चाहिँ पुँजीले निर्धारण गर्छ भन्ने कुरा बोकेर अनि समाजवादको कुरा गर्नुको के अर्थ छ र? त्यसैले गर्दाखेरि
होइन, अहिले त कङ्ग्रेसभन्दा कम्युनिस्टका नेताहरू धनी छन्, कम्युनिस्टका नेताहरू बढी विलासितामा छन्, कम्युनिस्टका बिल्डिङहरू त्यस्तै छन्, सुखशैल त्यस्तै छ, हेर्नुहोस् होइन।
होइन, त्यो एउटा विषय हो। कम्युनिस्ट होइन, त्यसमा तपाईँ के छ भने हामीले त स्पष्टै भनेका छौँ त कि त्यसमा के कुरामा स्पष्ट हुनुपर्छ भन्दाखेरि लगानी कसरी कुनै कुरामा लगानी गर्छ भने त्यो नाफा कमाउने उद्देश्यका साथ गर्छ। तर कुरा के हो त भन्दाखेरि चाहिँ जसले लगानी गर्छ चाहिँ लगानी गरेपछि उसले कमाएको जति नाफा हो त्यसको चाहिँ ट्याक्सतिर, त्यो ट्याक्स चाहिँ राज्यले चाहिँ समाजको आर्थिक सामाजिक रूपान्तरणमा होइन, चाहिँ समाजको चाहिँ पछाडि परेको समुदायको हितमा त्यो ट्याक्स चाहिँ प्रयोग भयो कि भएन भन्ने कुरा चाहिँ का बारेमा खबरदारी गर, यो कुरा हो नि। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ उदारीकरणको नाममा चाहिँ अनि राज्यको सम्पत्ति लुट्ने, भरमलुट गर्ने, बिचौलियाहरूले तन्त्र हाबी हुने, यो कुरा त समाजवादी मोडेलको कुरा होइन नि।
जस्तो आजको युगमा ठाकुर गैरे जस्ता केही व्यक्तिहरू हुनुहोला होइन, जो चाहिँ समाजवादको दिशातर्फ उन्मुख हुनुहुन्छ।
त्यसले गर्दाखेरि म के भन्छु भने, तर म के भन्छु भन्दाखेरि अहिले
तपाईँलाई चाहिँ लोभ छैन, लालच छैन, धेरै सम्पत्ति जोड्नु भएको छैन। यसभन्दा अगाडिको एउटा अन्तर्वार्तामा समेत तपाईँहरू मैले कुरा गर्दाखेरि पाल्पामा बुटोलमा समेत मेरो जमिन छैन भन्नुभएको थियो होइन। यस्ता व्यक्तिहरू छन्। लालबाबु पण्डितजीसँग पनि मेरो कुराकानी भएको थियो। कुनै बेला पुष्पलाल, मनमोहनहरू, मदन भण्डारीहरू पनि यही दिशामा चाहिँ गाइडेड थिए। भलै कुरा जस्तो भए पनि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको पनि आज उदाहरण आउँछ होइन। यस्ता केही व्यक्तिहरू छन्, केही पात्रहरू छन्, तर केही यस्ता पात्र भए जो चाहिँ दलाल पुँजीवादकोमा निकै लिप्त छन्। उनीहरूलाई चाहिँ सम्पत्ति चाहिएको छ, पुँजीपति बन्नु परेको छ, प्राडोहरू त्यस्तै चाहिएको छ, विलासिताको आलिशान महल चाहिएको छ। यस्ता प्रवृत्ति र पात्रहरूलाई चाहिँ कम्युनिस्ट राजनीतिले चाहिँ किन निषेध गर्न सकेन भन्ने आजको प्रश्न हो।
होइन, मान्छे धनी भयो भन्दैमा दुखी हुने होइन। खालि उसले कमाएको चाहिँ उसको कमाइ चाहिँ कानुन सम्मत छ कि छैन, त्यसको कमाइको स्रोत के हो, त्यो कुरा चाहिँ स्पष्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो।
आय स्रोत के हो?
उसले ट्याक्स तिरेको छ कि छैन भन्दा उसले ट्याक्स तिरेको हुनु पर्यो, ट्याक्स छलेको हुनु भएन। र उसले चाहिँ के छ भन्दाखेरि यो कुरा मुख्य कुरा हो। त्यसले गर्दाखेरि जग्गा जमिन भएकोमा, राम्रो घर भएकोमा होइन चाहिँ त्यो त सबभन्दा बढी मान्छेलाई चाहिँ धनी बनाउने, सबभन्दा बढी मान्छेलाई सुखी बनाउने कुरा नै कम्युनिस्ट पार्टीको उद्देश्य हो होइन। तर त्यसैले त्यसले गर्दाखेरि चाहिँ हामीले त्यही भएर मैले अघिको सन्दर्भमा जोडेको हाम्रो चाहिँ कङ्ग्रेस र एमाले भनेका देशका मुख्य प्रतिस्पर्धी हुन्, ठिक अपोजिट विचार राख्ने दलहरू हुन्।
तर यहाँ के हो भने नेता धनी बन्ने, जनता गरिब बन्ने,
त्यसैले हिजो पनि आज पनि भोलि पनि यिनीहरूको बिचमा प्रतिस्पर्धा छ होइन। त्यसैले ती मुख्य प्रतिस्पर्धीहरूको संयुक्त सरकार भन्ने भन्दा पनि ती प्रतिस्पर्धीहरूको प्रतिस्पर्धालाई स्वस्थ बनाउने, मर्यादित बनाउने, अनि त्यस पछाडि प्रतिस्पर्धामा रिजल्ट आइसकेपछि विकास निर्माणका कामहरूमा चाहिँ सहकार्य गर्ने, एकअर्काको बिचमा चाहिँ नि सहकार्यको वातावरण बनाउने यो प्रोसेस हुनुपर्ने हो होइन।
यिनीहरू मिल्न सक्दैनन् होइन,
तर के छ भन्दाखेरि चाहिँ कङ्ग्रेसमा एउटा चाहिँ नि कमजोर पक्ष अथवा कङ्ग्रेसको एउटा चाहिँ नि कुरा के भयो भन्दाखेरि सत्ताभन्दा बाहिर बस्ने चाहिँ कुरा त्यो एक दिन पनि चाहिँ बढी हुने जुन खालको चाहिँ कुरा छ त्यो कुरा गलत हो
सामर्थ्य नराख्ने भयो। आज चाहिँ एउटा विश्लेषण के आउन थाल्यो भने सर, जस्तो कङ्ग्रेसको कार्यदिशा एउटा छ, तपाईँहरूको कार्यदिशा अर्को छ। जब कङ्ग्रेस सत्तामा पुग्छ आफ्नो मोडालिटीमा अगाडि बढ्छ, तपाईँहरूको सहकार्य हुँदैन, निकै चाहिँ पानी बाराबारको स्थिति पनि पैदा हुन्छ। जब तपाईँहरू सत्तामा पुग्नुहुन्छ फेरि कङ्ग्रेस चाहिँ पानी बाराबारको स्थिति पैदा गर्छ, तपाईँहरूले गरेको एजेन्डा चाहिँ प्रोपर रूपमा लागू हुन सक्दैन। यसै कारणले चाहिँ अब दुई दल एकाकार भएर अगाडि बढ्नुपर्ने बेला आइसक्यो, होइन भने यो देश चाहिँ के अरे प्र्याक्टिकलमै जाने भयो, प्रयोगशालामै जाने भयो भन्ने खालका प्रश्नहरू तपाईँहरूमाथि तेर्सिरहेछन् आज यो दिनमा आइसक्दाखेरि, यो बिन्दुमा आउँदाखेरि। अब सोच्ने बेला भएन।
होइन। त्यही भएर मैले भनेको अस्थिरताको खेती नगरौँ। जस्तो अहिले चाहिँ एमाले सहितको सहकार्यमा सरकार बनेको छ अनि होइन
हो, कङ्ग्रेस कुन दिन चाहिँ यसलाई ढाल्न सक्छु भनेर दाउ कुरेर बसिरहेको छ, पर्खेर बसिरहेको छ।
अहिले चाहिँ के छ भने सरकार बनेको 100 दिन पुगेको छैन होइन। अनि सदन अवरुद्ध गरेर के गरेर के गरेर यो सरकार ढाल्ने र अर्को सरकार बनाउने, त्यसका लागि चाहिँ अरू चाहिँ जोरजामको अभियानमा किन यति धेरै चाहिँ लिप्त हुनु पर्यो?
त्यो जरुरी कुरा छैन, हैन।
हो।
सरकार सञ्चालनमा कहाँ कमी रहे के रहे त्यसमा खबरदारी गर्ने प्रतिपक्षको ठाउँबाट चाहिँ त्यो भूमिका गरेर जाँदाखेरि नै बेटर हुने कुरा हो नि त।
तर नेपाली कांग्रेस डे वानबाट चाहिँ यो मुद्दा उठाउँदै आयो होइन?
देवानबाट त्यो कुरा छ। त्यसकारणले यस्तो कुरा चाहिँ गरेर फाइदा छैन। जस्तो हामी विगतमा चाहिँ नि हामी पनि प्रतिपक्षमा थियौँ, होइन, हामी पनि प्रतिपक्षमा थियौँ, तर के छ भन्दाखेरि त्यहाँ प्रतिपक्ष सत्ता पक्षमा रहेका गठबन्धनका कारणले उत्पन्न भएका देशमा समस्या परेका विषयहरू हामीले उठाइराखेका थियौँ, होइन।
हो।
तर चाहिँ त्यो गठबन्धन जोगाउने सकेको सामर्थ्य राखेको भए यो सरकार त बन्दैन थियो। आज एमाले माओवादीले यो अहिलेको सहकार्य जोगाउन सकेनन् भने त कङ्ग्रेस लाग्नै पर्दैन, त्यसै यो सरकार ढलिहाल्छ,
हो। तपाईँहरूमा पनि बलियो विश्वसनीयता छैन आज।
होइन।
बजेटमाथि छलफल हुँदा पनि तपाईँहरू पनि असन्तुष्टि हुनुहुन्छ बजेटमाथि।
त्यसकारणले म के भन्छु भन्दाखेरि, त्यही भएर मैले के भनेको भन्दाखेरि चाहिँ यो सहकार्यलाई बलियो बनाउने कुरा चाहिँ यो सहकार्यमा रहेका सबै दलहरूको साझा दायित्व हो।
हो।
त्यो दायित्व सबैले आफआफ्नो क्षमता अनुसार, गच्छे अनुसार, हैसियत अनुसार त्यो कुरा पुरा गर्नुपर्छ। त्यो चाहिँ के छ भने यो सहकार्यमा पनि बस्ने, त्यहाँबाट अर्को सहकार्य बनाउन, अर्को गठबन्धन बनाउन हिँड्ने हो भने त्यो चाहिँ राजनीतिक कल्चर होइन, त्यो राजनीतिक कल्चर होइन, त्यो राजनीतिक कल्चर होइन।
माधव कुमार नेपालजी त रात दिन दौडिरहनु भएको छ, तपाईँले देख्नु भएको छ नि।
त्यसैले गर्दाखेरि हामीले के भनिरहेको छौँ भन्दाखेरि, होइन, त्यसैले गर्दाखेरि बिग्रियो कहाँनिर भन्दाखेरि चाहिँ चुनाव अगाडि गठबन्धन गरेर जाने, चुनाव सम्पन्न भएपछि गठबन्धनभित्रबाट प्रधानमन्त्री बनाउन नसक्ने, त्यसो भएपछि त स्वाभाविक रूपले अर्को सरकार बन्छ नि त, होइन।
प्रतिपक्षका बैठकमा चाहिँ उहाँको सहभागिता तारन्तार छ, उहाँहरूका तल्लो स्तरका अन्य नेताहरूको पनि त्यस्तै छ, थरले। हो।
अनि फेरि गठबन्धन बनाएर जाने, अनि त्यो गठबन्धनलाई चाहिँ युनिटी राख्न नसक्ने, त्यही गठबन्धनबाट चाहिँ अर्को चाहिँ सहकार्यको चाहिँ निर्माण हुने परिस्थिति सिर्जना भयो र आज हामी बनिरहेका छौँ।
आज पनि त्यही डर छ,
त्यसले गर्दाखेरि आज पनि त्यही कुरा चाहिँ फेरि बहस चाहिँ त्यही छ कि बजेटमा छलफल हुँदैछ कि कतै चाहिँ, होइन, अब प्रतिपक्षको कुरा के छ भने कतै यही बजेटलाई पास हुनबाट रोकेर अनि चाहिँ नैतिक प्रश्न खडा गरेर अर्को सरकार बन्ने प्रक्रियामा लान सकिन्छ कि भन्ने एकातिर खेती छ।
बजेटमा छलफल हुँदैछ होइन, अब कुन दिन चाहिँ सरकार ढल्छ पत्तो छैन। हो।
अर्कोतिर चाहिँ बजेटलाई चाहिँ क्रिटिकल्ली यसका कमी पक्षहरूलाई सुधारेर यसलाई राम्रो बनाउने त्यो सकारात्मक सोचका साथ आलोचना गर्ने पक्ष पनि छ नि त त्यहाँभित्र।
तर कङ्ग्रेसले भनिसक्यो यो कर्मकाण्डी हो, महत्त्वकांक्षी हो, यसको कामै छैन यो बजेटको, यो कार्यान्वयन नै हुँदैन यो बजेट, 18 खर्ब 60 अर्बको बजेट होइन।
त्यस कारणले हो, होइन, त्यो त त्यो पाटो हो, त्यो पाटो एउटा अर्को महत्त्वपूर्ण छलफलको पाटो हो। त्यो चाहिँ अहिले सत्ता पक्ष प्रतिपक्षको बहस गरेर केही अर्थ छैन, तर हामीले एउटा बहस चाहिँ गर्नुपर्ने र एउटा निष्कर्ष निकाल्न जरुरी के छ भन्दाखेरि यो अहिलेको बजेटमा चाहिँ नि हाम्रो अहिले मात्रै होइन, विगतदेखि बजेटमा चाहिँ जुन प्रकारको बहस छलफल हुने गर्छ सदनमा चाहिँ, जस्तो म चाहिँ यो बजेटका बारेमा रोस्टरमा छलफलका लागि म गएँ भने जाँदै गर्दा मलाई के थाहा छ भन्दाखेरि मैले गरेका छलफलहरूको कार्यान्वयन हुँदैन,
हुँदैन, त्यो बोल्ने मात्रै हो गएर एकछिन।
होइन। त्यो के छ भन्दाखेरि त्यो खाली चाहिँ के छ भन्दाखेरि एउटा संसदमा आफ्नो विचार रेकर्ड गर्नका लागि, जनताको बिचमा आफ्ना दृष्टिकोण प्रस्तुत गर्नका लागि भन्ने जुन परिस्थिति छ यसलाई बदल्न आवश्यक छ,
सकभर त मन्त्रालयको मन्त्री नै हुँदैन होइन। संसदमा तपाईँ जसको बारेमा बोल्दै हुनुहुन्छ, जुन मन्त्रालयको छलफल गर्दै हुनुहुन्छ, त्यही मन्त्री उपस्थित भइदिँदैन।
होइन। त्यो त अहिले चाहिँ के छ भने त्यो चाहिँ मन्त्रीको अनि उपस्थितिलाई त अनिवार्य गरिएको छ, तर के छ भने मन्त्री पनि उपस्थित भएर बस्ने हो अनि सुन्ने हो।
निकै ठुलो समस्या छ, रोग छ नि होइन।
अब त्यसपछि गएर चाहिँ त्यसको कार्यान्वयनको पक्षमा चाहिँ त्यसलाई सुधार्ने पक्षमा हाम्रो चाहिँ परम्परागत रूपले त्यो व्यवस्था छैन।
इम्प्लिमेन्टेसन छैन,
त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब चाहिँ गणितका आधारमा पास फेल हुन्छ भनेपछि त्यही गणितका आधारमा पास फेल हुने भएका कारणले चाहिँ यसलाई सत्ता परिवर्तनको चाहिँ नि एजेन्डा बनाउने कोसिस गरिन्छ।
किन छलफल गरेर राख्नु?
त्यसैले म के भन्छु भन्दाखेरि बजेटको विषयलाई सत्ता परिवर्तनको एजेन्डा नबनाउने, त्यसमा चाहिँ आलोचनात्मक ढङ्गले छलफल गर्ने र करेक्सन योग्य विषयहरूलाई करेक्सन गरेर जान सकिने त्यो संवैधानिक प्रबन्ध चाहिँ गर्ने बाटोमा अब हिँड्नुपर्ने आवश्यकता छ।
संसदको अस्थिरतालाई चाहिँ हेरेर माओवादी केन्द्रले, अर्थात् माओवादी केन्द्रबाट अर्थमन्त्री बन्नुभएका वर्षमान पुनले चाहिँ चौकै प्रहार गर्नुभयो होइन। तपाईँहरूसँग पनि त्यति धेरै छलफल भएन, अन्य प्रतिपक्षीकाहरूसँग पनि त्यति धेरै छलफल भएन, तपाईँहरूले पनि त्यसमा करेक्सनका केही सुझावहरू दिइराख्नु भएको छ। बजेट आइसके पछाडि पनि कतै न कतै चाहिँ मतभेद चाहिँ सुरु भएको छ सत्तासीन पार्टीकै भित्र पनि।
होइन, त्यो कुरा त यसै देखियो त। यदि बजेट निर्माणको प्रक्रियामा सत्तामा संलग्न, सरकारमा संलग्न भएका दलहरूको बिचमा राम्रो मसिनो व्यवस्थित छलफल भएको भए अहिले सदनमा तपाईँले देखिराख्नुको बहस यो प्रकारको हुँदैन थियो नि त।
हो।
यो प्रकारको हुँदैन थियो भन्नुको अर्थ अहिले जे बजेटमा अथवा चाहिँ नीति कार्यक्रममा जे कमीहरू देखा परे त्यो बनाउनु अगाडि छलफल भएको भए त्यो कमी करेक्सन हुन्थ्यो, कमी र
नीति कार्यक्रममा हो, नीति तथा कार्यक्रम पूर्व बजेट पश्चिम भएको छ आज। त्यहाँ छलफल गर्दै गर्दाखेरि एकाकार छैन।
त्यसकारणले त्यो कुरा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ हामीले नेकपा एमाले भने जस्तै त्यो चाहिँ बजेट बनाउनुभन्दा अगाडि गर्नुपर्ने वर्कआउट छलफल अन्तर्क्रियाको अभावले आज यो परिस्थिति बनिरहेको छ।
तपाईँहरूलाई सोध्नै चाहनु भएन उहाँहरूले, होइन?
होइन, त्यसमा चाहिँ के छ भने त्यसमा त्यो चाहिँ के छ भन्दाखेरि
अर्थमन्त्रीले छलफल गर्न चाहनु भएन, अस्थिरताको फाइदा उठाउनु भयो, अर्थमन्त्रीले हतार गर्नुभयो, पर्याप्त छलफल त हुन पाएन बजेटमाथि, होइन?
त्यो त स्वाभाविक पर्याप्त छलफल भएन भन्ने कुरा त अहिलेको चाहिँ चालु सदनमा भइरहेको बहसले देखाइहाल्छ त्यो कुरा, त्यसमा अन्यथा मान्नु परेन। तर फेरि के छ भन्दाखेरि हामीले यसलाई फेरि चाहिँ हामीले यसको उपाय के हो त भन्दाखेरि जे भयो जे कमी रह्यो अब त्यसको उपाय के हो भन्दाखेरि चाहिँ त्यसको करेक्सन हो, त्योभन्दा अर्को उपाय छैन। यो सरकार छोडेर अन्त हिँडेर यो करेक्सन हुँदैन नि त, यहीँ बसेर यसैबाट करेक्सन गरेर जाने हो। त्यो करेक्सन एउटा प्रक्रिया हेरेर बस्ने होइन, त्यसलाई के हेरेर बस्ने होइन, त्यसलाई चाहिँ कमी भएका पक्षलाई भन्ने हो।
जे जे गर्छन् उनीहरू ठुलो ठुलो हेरेर बस्नुपर्छ, होइन? अरू त खासै केही पनि छैन परिवर्तन।
जस्तो अहिले सत्ता पक्षका सांसदहरूले होइन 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 नि, तपाईँले सदन हेरिराख्नु भएको छ नि, सत्ता पक्षका सांसदहरूले बजेटमा बकाइदा क्रिटिकल्ली कमी पक्षलाई राख्नु भएको छ, कमी पक्षलाई राख्नु भएको छ।
जोरदारका साथ प्रश्न उठायो भने फेरि फुत्त भागिदिनुहुन्छ प्रधानमन्त्री, अर्को समीकरण बन्न सक्छ। हो,
तर कमी पक्षलाई सदनमा चाहिँ राख्नुको तात्पर्य त्यो चाहिँ के छ भन्दाखेरि त्यो कमी पक्ष बोलेको चाहिँ जस्तो सत्ता पक्षको सांसदहरूले बजेटको अलिकति आलोचना गर्दाखेरि चाहिँ प्रतिपक्षमा ताली बज्छ नि, होइन?
कार्यान्वयन हुने होइन, इम्प्लिमेन्टेसन त हुने होइन। बच्छ।
तर उहाँहरूले के बुझ्नुपर्छ भने त्यो सत्ता पक्षका सांसदहरूले बोलेको आलोचनात्मक प्रस्तुति चाहिँ त्यो चाहिँ उहाँहरूको अपेक्षा बमोजिम यो सरकार ढाल्ने प्रयोजनमा छैन, बजेटलाई राम्रो बनाउने प्रयोजनमा छ। मन्त्रीहरूले सरकारले सबै देशभरिका जनतालाई समान ढङ्गले हेर्ने, सन्तुलित ढङ्गले चाहिँ प्रस्तुत हुने र समान ढङ्गले बजेट विनियोजन गर्ने र देशका मुख्य प्राथमिकताहरू के हुन् भन्ने कुराको पहिचान गरेर त्यसलाई सम्पन्न गर्ने हिसाबले चाहिँ अगाडि बढ्ने बाटोमा जानुपर्छ। त्यसरी हिँड्नुहोस् भन्ने प्रयोजनका लागि त्यो सकारात्मक उद्देश्यका लागि छ। प्रतिपक्षको उद्देश्य चाहिँ कतै ढोक्सा परिहाल्छ कि भन्ने चाहिँ अपेक्षा हुन्छ, त्यो पुरा हुँदैन।
तर तपाईँहरूले चाहिँ क्रिटिकली रूपमा चाहिँ राखेका सुझावहरू, आलोचनात्मक सुझावहरू पनि कार्यान्वयन त हुने होइन। बजेट जुन आकारमा आउनुपर्ने थियो, जुन तरिकाले आयो त्यो आयो, त्यसमा चाहिँ परिवर्तन भएको त रियर मात्रामा मात्रै छ नेपालको इतिहासमा, त्यो परिवर्तन हुँदै हुँदैन कुनै पनि हालतमा।
होइन, परिवर्तन भनेको चाहिँ परिवर्तन भनेको के हुन्छ भन्दाखेरि अहिले संशोधन गरेर यो परिवर्तन भयो भन्ने बाटो एउटा हो।
संसदमा रेकर्ड गर्ने मात्रै हो त्यो काम।
अर्को भनेको चाहिँ भोलि यसको आज सदनमा चाहिँ सांसदहरूले उठाएका जति पनि रचनात्मक सृजनात्मक सुझावहरू छन् त्यसलाई चाहिँ भोलि यो बजेट कार्यान्वयनको प्रक्रियामा चाहिँ अहिले जे बजेट आएको छ यसको कार्यान्वयनको प्रक्रियामा सुधार गरेर जाने विषयहरू नै हुन्छ र त्यो कुरामा चाहिँ मन्त्रीहरूको चाहिँ प्रतिबद्धता, सरकारको प्रतिबद्धता मलाई लाग्छ सदनमा प्रस्तुत हुन्छ र यो अगाडि बढ्छ।
एउटा कुरा चाहिँ अहिले राजनीतिक वृत्तमा भएको चर्चा हो यो, हुन त यो प्रोबेबिलिटी सम्भावनाका खेलहरू धेरै हुन्छन् राजनीतिमा, होइन? हिजो निकै ठुलो चाहिँ भनौँ न मतभेद भएका पार्टीहरू त एक भएर चाहिँ पार्टी के अरे सरकार बनाउनु पर्ने पनि स्थिति हुन्छ। हिजो माओवादी केन्द्र र एमालेको स्थिति हामीले हेरेकै हौँ। आज एउटा के विषय बाहिर आउँदैछ भने तत्कालीन समयमा नेपाली कङ्ग्रेस सत्तामा हुँदाखेरि 40बाट 20मा झारेर चाहिँ नेकपा एमाले फुटाउनका निम्ति जुन उसले रोल गरेको थियो नि, जुन एउटा भनौँ न त्यो रोल प्ले गर्यो, जुन भूमिका निर्वाह गर्यो, त्यसै कारणले चाहिँ भोलि यदि यो समीकरण चाहिँ चेन्ज फेन्ज हुने एउटा परिस्थिति आइराख्यो भने त्यही अध्यादेशलाई ल्याएर 20मा झारेर नेपाली कङ्ग्रेसबाटै चाहिँ कुनै एउटा व्यक्ति चाहिँ प्रधानमन्त्री हुने सम्भावना पनि हुनसक्छ। त्यो तरिकाले चाहिँ सरकार लागेको छ, त्यो तरिकाले एमालेका अध्यक्ष लाग्नु भएको छ भन्ने एक थरीको छ। अर्को थरीको के छ भने त्यही अध्यादेश जुन के अरे राजनैतिक दल विभाजन सम्बन्धीको अध्यादेश बाहिर ल्याउनुको कारण ससाना दलहरूलाई चाहिँ विभाजन गराएर एमालेमा भित्र्याएर पहिलो दल बनेर पहिलो दलको चाहिँ सरकार बनाएर चाहिँ उहाँले चाहिँ मध्यावधिको पनि सपना देखाएका छन्, देख्नु भएको छ भन्ने पनि छ चर्चा।
होइन, यसमा चाहिँ नेकपा एमालेको बडो स्पष्ट निर्णय छ। त्यो निर्णय के छ भन्दाखेरि यो चाहिँ अहिलेको संविधान र अहिलेसम्म भएका निर्वाचन, यसले गर्दाखेरि देशमा के भयो त भन्दाखेरि न स्थायित्व भयो न स्थिरता भयो। नेकपा एमाले आज देशको एउटा महत्त्वपूर्ण राजनीतिक शक्ति हो, मुख्य राजनीतिक शक्ति हो। तर हामीले चाहिँ अस्ति हाम्रो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट के निष्कर्ष निकाल्यौँ भने अब नेकपा एमाले देशको मुख्य प्रमुख राजनीतिक शक्ति मात्रै भएर पुगेन, यसलाई निर्णायक राजनीतिक शक्तिको रूपमा स्थापित गर्नु पर्यो। त्यसो भयो भने मात्रै भोलि चाहिँ के छ भने हामीले मुलुकलाई स्थिरता र स्थायित्व दिन सक्छौँ, होइन?
उपनिर्वाचनले पनि हौसिदिएको छ अलिकति।
नत्र भने के छ भने देश सधैँ यो गन्जागोलमा, अन्यलमा, अस्थिरतामा जाने भयो, त्यसले निराशा पैदा गर्ने भयो, त्यसले चाहिँ के छ भन्दाखेरि अविश्वास पैदा गर्ने भयो र देशलाई चाहिँ के छ भने त्यसले गर्दाखेरि देशको राष्ट्रियता पनि कमजोर हुने भयो, लोकतन्त्र पनि कमजोर हुने भयो। हेर्नुहोस् त त्यसको फाइदा अहिले चाहिँ के छ भन्दाखेरि देशमा चाहिँ के छ, देशलाई पुनः फेरि चाहिँ प्रतिगमनतर्फ लैजाने उद्देश्यका साथ कतिपयले लौ अब फेरि पूर्व राजालाई फेरि चाहिँ ल्याउँछौँ भन्दै हिँड्ने तहसम्म चाहिँ
हो, संसदमै छ नि, तपाईँहरू त सुनिरहनु भएको छ नि छिमेकमै।
त्यो कुरा भइरहेको छ भने त्यसको कारण के हो त भन्दाखेरि चाहिँ देशमा कुनै एउटा राजनीतिक दलको बहुमत भएन, मिलिजुली सरकार बनाउने, अनि त्यसमा चाहिँ के छ भने मिलिजुली सरकार बनाउने नाममा चाहिँ अस्थिरता पैदा गर्ने, चलखेल गर्ने, अनि सधैँ चाहिँ 12 महिना चाहिँ खेती के गर्ने त भन्दाखेरि चाहिँ धानको खेती होइन, गहुँको खेती होइन, मकैको खेती होइन, सत्ता पल्टाउने खेती गर्ने
सिजन नहेरिकन चाहिँ हरेक बाली चाहिँ लाउँदै गर्ने, आधामा उखेल्दै गर्ने, लाउँदै गर्ने, उखेल्दै गर्ने, प्र्याक्टिस मात्रै, प्रयोगशाला।
भनेपछि त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि यो सत्ता पल्टाउने खेती, सत्ता फेरबदल गर्ने खेती, अनि चाहिँ हैसियत बिना चाहिँ के छ भन्दाखेरि राष्ट्रिय शक्ति, देशको राष्ट्रिय शक्ति बन्ने क्षमता छैन, तर जनताले स्वीकार गरेका छैनन्, तर चाहिँ मुलुकको नेतृत्व गर्ने चाहिँ
प्रधानमन्त्रीको आशा छ माधव कुमार नेपालमा अझै पनि।
अपेक्षा बन्ने, हैन? यो खालको चाहिँ के छ भने त्यो कुनै व्यक्तिमा जानु परेन, हैन?
उहाँको नेताले अस्ति आएर भन्नुभयो अबको एक महिनामा चाहिँ उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, प्रमुख सचेतकले भन्नुभएको छ मेटमणिजीले, होइन?
त्यो कुनै व्यक्तिमा म कुनै व्यक्तिमा जान चाहन्न, त्यो बन्न सकियो, किनभने आजको संविधानले त्यो दिएको छ भने त बन्न सकियो नि त। तर त्यसले बन्ने एउटा कुरा हो, तर त्यसले देशलाई स्थिरता दिन्छ कि दिन्न, स्थायित्व दिन्छ कि दिन्न, मुख्य कुरा हो। त्यसैले गर्दाखेरि नेकपा एमाले अहिले एउटा स्पष्ट निर्णयमा के छ भन्दाखेरि हामीले आगामी दिनमा, आगामी निर्वाचनमा पुग्दाखेरि हामीले नेकपा एमालेलाई निर्णायक राजनीतिक शक्तिको रूपमा स्थापित गर्नु पर्यो, एक्लै बहुमत ल्याउन सक्ने पोजिसनका साथ पार्टी निर्माण गर्नु पर्यो, अनि मात्रै यो अस्थिरताको खेती बन्द हुन्छ, अराजकताको चाहिँ अन्त्य हुन्छ, यो बिचौलिया तन्त्रको अन्त्य हुन्छ, नत्र भने यो अवस्था चाहिँ सधैँ कायम रहन्छ।
यसको मतलब जुनसुकै तवरले पनि होइन एमाले पहिलो पार्टी बन्ने तयारीमा छ र ऊ चाहिँ यो बिचमा आएका जस्ता सुकै परिस्थितिलाई पनि सामना गरेर अगाडि बढ्न सक्छ, होइन?
त्यसले गर्दाखेरि हामी पहिलो पार्टी बनाउने, देशको एउटा निर्णायक राजनीतिक शक्ति बनाउने नेकपा एमालेलाई भन्ने अभियानमा हामी छौँ, त्यो काम हामी गर्छौँ। त्यो हाम्रो राजनीतिक, हामी चाहिँ त्यसको नाममा फेरि अराजनीतिक गतिविधि नेकपा एमाले गर्दैन, अस्थिरताको राजनीति नेकपा एमाले गर्दैन।
मध्यावधिको पनि सोच छ त्यसो भए पार्टीको, तर नेकपा एमाले मध्यावधि चाहन्छ भन्छन्।
यसले आफ्नो सिद्धान्त, आफ्नो नीति, आफ्नो कार्यक्रमका आधारमा हामीले जनतालाई गोलबन्द गर्छौँ। त्यसमा अरू पार्टीबाट कोही नेकपा एमाले राम्रो पार्टी लाग्यो, नेकपा एमाले ठिक रहेछ, हामी नेकपा एमालेमा बसेर काम गर्न चाहन्छौँ भन्यो भने हामी त्यसलाई स्वागत गर्छौँ।
मध्यावधिको सम्भावना कतिको छ? एमाले चाहन्छ मध्यावधि?
मध्यावधिको कुरा आज देशमा गर्नुपर्ने कुनै आवश्यकता छैन, त्यो देशको लागि हित पनि छैन, जनताको लागि हित पनि छैन।
एमाले चाहँदैन त्यो कुरा।
त्यो मध्यावधिको कुरा चाहिँ कुनै जरुरी कुरा नै होइन, त्यस दिशातर्फ कसैले खेती गर्नु हुँदैन। त्यही भएर नै हामीले भनेका छौँ कि अहिले बनेको यो कोर्सलाई, यो सहकार्यलाई हामी दिगो बनाउँछौँ, यसलाई चाहिँ टिकाएर लैजान्छौँ, यसलाई मजबुत बनाएर लैजान्छौँ र यसको नेतृत्वमा चाहिँ हामीले मुलुकको आर्थिक सामाजिक रूपान्तरणको काम पनि गर्दै जान्छौँ। र अब चाहिँ अर्को निर्वाचनमा पुग्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि पार्टीलाई त्यो हैसियतका साथ जनताबाट निर्वाचित हुने तहमा पुर्याउँछौँ। यो लक्ष्यका साथ हामी लागिरहेका छौँ। भनेपछि हाम्रो चाहिँ कुनै छलछामको कुरा वा चाहिँ कुनै अर्को कुरा छैन, हामी जे भनिरहेका छौँ हामी त्यही गर्छौँ।
अन्तमा एउटा कुरा चाहिँ बताइदिनुहोस्, जाँदा जाँदै चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समकक्षीको निमन्त्रणामा भारत भ्रमण जानुभयो। त्यहाँ चाहिँ अब मलाई लाग्छ विदेश मन्त्रालयका एकजना के फर्स्ट ड्युटी अफिसर भनिएको थियो, उहाँ सचिव लेभलकै हुनुहोला, उहाँले चाहिँ स्वागत गर्नुभयो। स्वागत गर्ने कुरा चाहिँ त्यो कतिको चाहिँ सान्दर्भिकता थियो, एउटा नेपाल एउटा देशको प्रधानमन्त्रीलाई एउटा कर्मचारीको स्वागत, त्यो कुरा अलिकति प्रश्न पारिदिनु होला। र अर्को चाहिँ जुन राष्ट्रपति द्रौपदी मुर्मुले आयोजना गरेको रात्रिभोजमा, त्यो रात्रिभोजमा सरिक हुँदाखेरि मलाई लाग्छ केही मिनट मात्रै प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेट भयो र त्यो भेटमा कानुन मन्त्री र चाहिँ परराष्ट्र सचिव सेवा लम्साललाई बाइपास गरेर गोप्य भेट गर्नुभयो उहाँले। गर्दाखेरि यसको चाहिँ नेपाली राजनीतिमा यसले चाहिँ अलिकति सनसनी पैदा गर्यो, केही व्यक्तिहरूले चाहिँ बोल्ने मौका पाए भन्ने कुरा आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ छोटोमा?
होइन, प्रधानमन्त्रीहरूको बिचमा, राष्ट्रपतिहरूको बिचमा भ्रमणका बेलामा वान टु वान वार्ता हुन्छन्, होइन, त्यसमा कुनै अन्यथा कुरा भएन। अब चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ तपाईँले भन्नुभएको जस्तो हाम्रो देशको राष्ट्र प्रमुख भारत जाँदाखेरि अनि जुन तहको स्वागत गर्ने लगायतका कुरामा जे कुराहरू हुने गर्छन् र अरू बेलामा पनि हामीप्रतिको चाहिँ जुन कुरा छ त्यो भनेको चाहिँ कतिपय सन्दर्भमा हामीप्रति एक प्रकारको चाहिँ नि एउटा हेपा प्रवृत्ति भन्छु म, त्यो हामीले भोग्दै आएको कुरा भयो, होइन, त्यो हामीले भोग्दै आएको कुरा हो, होइन।
त्यो हिजोको दृश्य पनि त देख्यो नि त त्यो, होइन, देशको प्रधानमन्त्रीलाई।
त्यसको लागि चाहिँ के छ भने त्यसको लागि हामीले हाम्रो देशको राष्ट्रियतालाई, लोकतन्त्रलाई बलियो बनाउँदै हामीले चाहिँ देशमा एउटा देशभक्तिपूर्ण भावनाको वातावरणको निर्माण गर्नको लागि अझै हामी सशक्त ढङ्गले प्रस्तुत हुनुपर्छ। त्यो चाहिँ हामी बलियो भयौँ भने अरूले हामीलाई चाहिँ हेप्न सक्दैन, हामी कमजोर भयौँ भने अरूले हामीलाई हेप्न थाल्छन्।
हो।
त्यसले गर्दाखेरि पहिलो कुरा त यो कुनै चाहिँ के छ भने हामी देशका सबै राजनीतिक दलहरू हामी सबै चाहिँ के छ भन्दाखेरि हाम्रो युनिटीका साथ प्रस्तुत भएर हाम्रो चाहिँ विदेश नीतिमा हाम्रो चाहिँ के छ भने स्पष्ट दृष्टिकोण राखेर हाम्रो असंलग्नताको सिद्धान्तको पक्षमा हामी चाहिँ के छ भन्दाखेरि हामी कसैको पक्षमा होइन, हामी केवल नेपाल र नेपालीको पक्षमा हामी छौँ भन्ने कुरा चाहिँ नेपालका सबै शक्तिहरूले एक स्वरले भन्ने र हामी त्यस रूपमा प्रस्तुत हुने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। हाम्रो बारेमा चाहिँ हामीले हाम्रो देशभित्रको द्वन्द्वलाई, हाम्रो देशभित्रको चाहिँ नि प्रतिस्पर्धालाई, हाम्रो देशभित्रको नेतृत्वको बिचको चाहिँ नि कतिपय छलफल बहस डिबेटका विषयहरूलाई विदेशीहरूको चाहिँ नि समर्थन र विरोधको विषय बन्न दिनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो देशलाई बलियो बनाउने, हाम्रो राष्ट्रियतालाई बलियो बनाउने, हाम्रो चाहिँ सार्वभौमिकतालाई, भौगोलिक अखण्डतालाई चाहिँ दृढतापूर्वक बोकेर हाम्रो स्वाभिमानको पक्षमा खडा हुने कुरा गर्नुपर्छ। मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीले चाहिँ वार्तामा त्यो उचाइबाट नै प्रस्तुत हुनुभएको छ। हिजो सदनमा चाहिँ पनि अलिकता ध्यानाकर्षण भएको छ कि भारत भ्रमणमा भएका विषयहरू सदनमा चाहिँ सदनमा जानकारी गराउनु पर्यो, सदनलाई जानकारी हुनु पर्यो भन्ने कुरा त्यो ठिकै कुरा पनि हो।
रघुजी पन्तजीले उठाउनु भएको छ, रोलिङ माग गर्नुभएको छ सदनको।
त्यसैले गर्दाखेरि मलाई लाग्छ उहाँले सदनलाई जानकारी पनि गराउनु होला उपयुक्त समयमा, होइन। त्यसले गर्दाखेरि चाहिँ म के ठान्छु भन्दाखेरि भारत र हाम्रो बिचमा हामी दुई देशका छिमेकी देश हौँ, भारत, चीन, नेपाल, चीन र नेपाल भारतको बिचमा हामी छौँ। यी दुईटा ठुला विकसित एउटा ठुला राजनीतिक शक्ति हुन्, ठुला देश हुन्, होइन। विकासको हिसाबले, जनसङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले, होइन, हरेक हिसाबले चाहिँ उहाँहरू बलियो हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरू बलियो हुनुहुन्छ भन्नुको तात्पर्य हामी कमजोर हौँ भन्ने अर्थ राख्दैन। हामी जनसङ्ख्याले सानो छौँ, हाम्रो भूगोल सानो छ, तर हामी एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न देश हो। यो देशका मालिक हामी नेपाली हौँ। यो नेपाललाई चाहिँ त्यस रूपमा चाहिँ स्थापित गर्ने दायित्व हाम्रो हो। यो कुरामा चाहिँ हामी तलमाथि गर्न सक्दैनौँ, त्यही मान्यताका साथ अगाडि बढ्नुपर्छ। सरकारले पनि त्यही कुराको प्रतिनिधित्व गर्ने हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, संसदमा बजेटमाथि भइरहेको छलफल, प्रधानमन्त्रीको भारत भ्रमण र गठबन्धन टिक्ने वा ढल्ने अन्यलताका बीचमा चाहिँ अबको परिस्थिति के हुन्छ लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।